ल अब हाम्रो सेकेन्ड गेम सुरु भएको छ।
यो पनि छ।
रेफ्री केशव दाईले सिटी बजाउन लाग्नुभयो।
अब सक्यो गर्मी बेर त।
त्यस्तै हाम्रो सेकेन्ड गेममा हाम्रो अगाडि अहिले श्याम दाई, उज्जवल ब्रो, हरेराम दाई बिचमा, त्यस्तै बिचमा प्रेम दाई र प्रेम दाई बिचबाट हुनुहुन्छ, प्रहलाद ब्रो, सतीश ब्रो भइहाल्नुभयो, उतापट्टि रूपक ब्रो, त्यसपछि हाम्रो अमृत दाई, केशव भाइ, केशव दाई, त्यस्तै हाम्रो सेरिस। हाम्रो यतापट्टि एसएनको टोली हुनुहुन्छ निलो र पहेँलोमा। खै गेम सुरु भइसकेको छैन।
यो मिठो छ नि।
एप्पलवाला दिनु।
2x जम्मा। यो के हो माथि यस्तो आएको? एकैछिन ल, म मुखमा लोड गर्छु नि। यो मैले त्यो भाइलाई राखिदिन्छु। लक्ष्मीको भाइ।
बलम्यान हौ चाहिँ
बल
बल्लेडी।
त्यस्तै देखिया छ।
त्यस्तै देखिएको छ अहिलेसम्म। केशव दाईको थ्रो यहाँ। अब हामी सेकेन्ड गेम हो यो। ल फर्स्ट गेम चाहिँ एनएफसी बोनले 1-0 ले जितेको छ। त्यस्तै सेकेन्ड गेम
नाइस उज्जवल, आज पनि दुई गोल हानिदिनु।
खै त झन्डा कसलाई जिम्मा लगाएको?
किरण दाइले जिम्मेवारी लिन्छु भन्नुभयो।
किरण दाई, किरण पनि आएछ। किरण दाई प्रेसिडेन्ट।
को किरण दाई? ए बसौँ।
यही खाएर त खाएको भनेपछि माथि आयो।
ल एसएनको राम्रो चान्स हुनसक्छ यहाँ, तर
ए किरण दाई, ए हो त रहेछ, मैले ख्यालै नगरेको।
श्याम दाईले लग्यो लग्यो लग्यो।
टन्नै।
2x खिच्नु ल यहाँबाट। मैले किरण दाई आएकै देखिनँ त, कति बेला आउनुभयो?
हो मैले पनि थाहा छैन, हामी यतै बसिरहेको बेला आयो होला, अलि ढिलो आयो होला,
ऊ लाइन
हाफ टाइममा होला।
चस्मा लगाएछ।
अँ हौ है, कसले?
हाम्रो
उयो पछाडि राखिदिन्छु म यहाँ डस्टबिन छ त्यहाँ, उयो ढक्कन उठाउँ त।
पानी खाइदिन्छु है म त। यो डस्टबिन हो यो।
ए ल ल, चस्मा नि ढल्यो।
कसको चस्मा ढल्यो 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 भयो त?
सबैको बल टिप्दै बस्छ।
त्यो स्पिकर ल्याएन है आज। ओए ल उज्जवलले राम्रो चान्स पायो भने यहाँ हुन सक्छ, तर उज्जवलको राम्रो चान्स चाहिँ हो।
मैले त तिमीहरूलाई पहिल्यै वार्निङ दिएको हो, मेरो साइडमा नबस भनेर वार्निङ दिएको। तिमीहरू वार्निङ दिँदा दिँदा नि यहीँ बस्छ।
यहीँ आएर बसेको। यहाँ छ त मान्छे।
को मान्छे छ हौ यहाँ?
अब त्यसमा त तिम्रै गल्ती हो मेलिसा।
लाइनमा आएको छैन बल।
यो राम्रो चान्स हुन सक्छ यहाँ केस यदि श्याम दाईले भेट्नुभयो भने।
ओइ यो त यो राम्रो चान्स हुन सक्छ। हरिराम दाईले भेटाउनु भयो भने राम्रो चान्स हुन सक्छ, तर किपरले अफसाइड भएको छ यहाँ। अफसाइडमा किरण दाईलाई दबाब दिएर अब अफसाइडमा ल्याइएको छ यहाँ।
उहाँ झन्डा बोक्ने
ऊ त्यो क्याप लाउनु भएको छ नि।
ए उहाँ हो।
पार्टीको झन्डा होइन है, लाइन्सम्यानको झन्डा बोक्नु भएको छ।
ऊ त किरण दाइ होइन, क्याप लाउने झन्डा
नकुल जस्तो लागेको थियो। मैले नकुल दाइ नै भनिरहेको हो।
नकुल दाईले क्याप पछाडि।
ए यता।
नकुल त आज कोच हो नि दाईको त होइन, 2-3 गेम भइसक्यो नि।
नकुल दाईको नकुल दाईको फेभरेट हरियो टी सर्ट लाएर
दाईलाई कोच।
4 नम्बरलाई एकचोटि भएन है, अलिक तन्किनु पर्यो नि।
त्यहाँ हाम्रो सतीश ब्रो 8 नम्बर ए, म त ढले ढले भन्नुभएको छ।
फर्स्ट एडको सामान कहाँ छ?
उति छ होला।
को?
हो र दाजुभाइ त हो त।
अनि दाजुभाइ त होइन, के छ तिमी?
कति साले हो तपाईँ?
म 47 साल।
दाजु हुनुभयो त अनि?
हो।
म 48 साले।
त्यही अनि अफिसियली दाजुभाइ।
उसले त आज हुन एक वर्ष बढाएको हो क्या।
त्यो पनि हुनसक्छ है फेरि।
है।
होइन, 47 हो, 47 कार्तिक।
47 साल भनेपछि म चाहिँ झन्डै बुढो भएछु। मैले 41 सालमा एसएलसी दिएको।
41मा एसएलसी ए।
म त ढले ढले भइहालेँ।
त्यति बेला त मेरो अत्तो पत्तै थिएन।
त्यही हो नि, बाबुआमाकै अत्तो पत्तो थिएन नि, कहाँ कहाँ थियो होला,
मेरो त अत्तो बाबामाकै अत्तो पत्तो थिएन।
अलग अलग डाइरेक्सनमा अरे नि।
भाउजू पनि आउनुभएको छ किरण दाईसँग? सोधेको।
छैन होला।
हुनुहुन्न।
त्यतातिर लेडिजको ग्रुप छैन।
अनि त 41 सालमा एसएलसी दिएर फेरि एसएलसी दिने जस्तै हुनुहुन्छ त अझै।
त्यसपछिको त मै होला दाइ एसएलसी दिने, म त भन्दिनँ कति साल।
आऊ हाम्रो
हजुरहरूको पनि
यो गोल तर गोल भएन है।
म पनि अब 40-50को बिचमा हो भन न अब
40-50।
एक्ज्याक्ट भनिदिनु न, केही हुँदैन।
केही हुँदैन, यो सबै आफ्नै हुन्।
म भन्दिनँ, अन्दाजी है त 47 होला एसएलसी, 47
भनिदिनु त ल, होइन केही छैन। एकदम
ओए ल यो त यार थोरै गडबड पनि भयो भनौँ, के
47 48 46 47 48।
ल 46मा
भयो, झन्डै त्यहाँ एसएनले चान्स पाएको थियो।
46मा पनि मेरो अत्तो पत्तो थिएन।
मिलाएर दियो नि अब।
ए हाम्रो किपर चुम्बक।
तर यो कस्तो राम्रो पास खेलेको थियो यार यिनीहरूले। हेर यिनीहरू प्लेयर भएर डराएको।
यो गोप्रोले भिडियो कस्तो बनाउँछ?
यसले राम्रो आउँछ तर यसमा चार्ज चाहिँ छैन।
आशाहरू 49-50को होला।
ए 38% देखायो त फेरि खिच्नुहुन्छ हजुर? यसले के अरे जुम चाहिँ हुँदैन।
अनि हरिदासको टिकटकमा देखिनु दाइ निस्किनु भयो र?
थकै लाग्यो।
टिकटकमा भिडियो बनाएर हालिरहेको छु नि मैले।
अनि हजुरलाई कति धेरै गिफ्ट पठाउँदो रहेछ
हो
ल अहिले श्याम दाई निस्किनु भएको छ।
नि।
यो तपाईँसँग 1500 जना फलोवर हुनुपर्छ।
ए भगवान्, मेरो त प्राइभेट हो।
प्राइभेट नबनाउनु न, प्राइभेट नबनाउनु।
होइन, मलाई त त्यो लिन मन थियो, तर मलाई खास बुझ्न मात्रै मन छ कि कसरी हुँदो रहेछ त्यस्तो।
यो तपाईँको 1500 जना भइसकेपछि अप्लाई गर्न मिल्छ।
ए
टिकटक सप क्रिएटर कि के भन्छ त्यो प्रोग्राम छ, त्यसमा तपाईँको
हिजो इलेक्ट्रिक ब्रस देखेपछि ओहो मलाई पनि पठाइदिनु।
हो स्याम्पलहरू चाहिँ राम्रो राम्रो पठाइदिन्छ। मैले त त्यस्तो गर्दैन, अरूहरूले चाहिँ गरिरहेको हुन्छन्। यो अमेरिकातिर अति गर्छन्
अति धेरै देखिरहेको हुन्छु टिकटक सोपबाट।
अमेरिकनी भाउजूहरू भन्छन्।
अनि उसले के अरे त्यो जर्मनीमा टिकटक सपायो भनेर केही भन्थ्यो त, अब कसरी हुन्छ के हुन्छ थाहा छैन। अब हामी त रमाइलोको लागि प्राइभेट एकाउन्ट हो, यसो गीत सित गायो मन पऱ्यो।
हिजो उहाँहरूको डान्स हेर्नु
देखेँ खतरा नाच्ने छ अरू भनेर कमेन्टै हालिसकेँ मैले।
भाइले हाले नाचेको छ टिकटकमा?
Sunday morning love you, Monday morning love you.
ए त्यसमा
मेरोमा त होइन।
अनि बहिनीको मेल्सा बहिनीको कस्तो राम्रो भ्युज गइरहेको छ नि तपाईँको।
साइकलको।
होइन त्यो कस्तो भन्दा तपाईँको सिन एकदम दामी छ क्या।
त्यो फुटेजहरू त कति राम्रो राम्रो कसरी खिचेको त्यो?
फोटोहरू दिएको थियो, त्यही भिडियो बनाएको।
होइन होइन, त्यो भिडियो नै पनि थियो नि।
ए त्यो पहिलाकै क्लिपहरू
है, कस्तो दामी दामी हो।
त्यस्तो धेरै छैन, अलिअलि यसो राखिरहने
राख, अर्काइभ हुन्छ नि त।
मैले त मेरो अस्ति नै एउटा साथी बितेको थियो नि, सँगै काम गरेको, अनि त्यो साथीसँग लास्ट समरमा मैले यति धेरै भिडियो बनाएको थिएँ कि टिकटक, त्यो पार्कमा गएर कि भएको मलाई त अस्ति
यहाँ ल गेम चाहिँ यस्तो भइरहेको छ। अहिलेसम्म 10 मिनट भयो सेकेन्ड गेमको।
कस्तो राम्रो गर्नुहुन्थ्यो नि उहाँले।
गीत चाहिँ मलाई राम्रो चुज गर्नु मन लाग्छ।
ओहो यो राम्रो चान्स हुन सक्छ प्रेम दाईलाई। ए ल यता एसएनको राम्रो चान्स हुन सक्छ यहाँ।
अरूभन्दा नि जस्तो तपाईँले बनाउनु भयो त्यो सब चाहिँ तपाईँले गर्नुभयो भने जस्तो टिकटक बनाउने सामान पनि त आउँछ नि त। हुन्छ, जस्तो मैले चाहिँ सेल्फी स्टिक पठाएको म आफू चाहिँ बनाउनु म एकदमै लाज लाग्ने मान्छे।
मलाई त कति लाज लाग्छ, म त टिकटक बनाउँदा ढोका सोका थुप्रै बनाउँछु, कोही आउला भनेर।
म त्यही भएर मेरो त्यो सामान आयो भने भिडियो चाहिँ उसले श्वेताले बनाइदिन्छ। म त्यस्तो फोटो हाल्ने अनि गीत हाल्ने, अनि पछि मेरो चाहिँ एउटा एक दुईवटा भिडियो चाहिँ मेरो राम्रो गयो कि भाइरल भयो। अनि त्यसले चाहिँ मलाई सबै फलोवर पनि बढाइदियो। त्यो भएर मैले अनि त्यसपछि त्यो अप्सन आयो, अप्सन आइसकेपछि हेरौँ त भनेको त्यसले फर्स्ट मलाई अनि त्यो सेल्फी स्टिक पठाइदियो।
दाइ मेरो चाहिँ कति भिडियो भाइरल गएको तर फलोवर्स त बढेको छैन।
ओ यो राम्रो चान्स हुन सक्छ यहाँ, मिस पास भएको छ एसएनबाट। हरिराम दाईलाई राम्रो चान्स हुन सक्छ यहाँ, मिस्टेक भयो। राम्रो चान्स थियो यहाँ, एकदमै राम्रो चान्स, तर केही छैन केही छैन।
1500 पुर्याउन त त्यस्तो टाइम लाग्दैन। सबभन्दा भनेको अहिले तपाईँको 10,000सम्म त साथी नै बनाउन मिल्छ नि त। आफूले चिनेकालाई आफूले फलो गरिदिने, आफूले फलो गरिदिने, कहिलेकाहीँ उसकोमा गएर लाइक गरिदिने, कमेन्ट गरिदिने, होइन? उसले फिल गर्छ कि ए यसले त मलाई फलो गरिरहेको छ, उसले पनि खोजिरहेको हुन्छ कि फलो खोजिरहेको हुन्छ, उसले पनि फलो
फलो ब्याक गर नभए हानिदिन्छु भनेर लेख्ने क्या त्यहाँ।
नत्र एउटा अर्को अप्सन छ। अर्को अप्सन कस्तो हुन्छ भन्दा तपाईँको यो फलोवर बढाइदिने मान्छेहरू हुन्छ, फलोवर बढाइदिने मान्छे पनि हुन्छ। मैले त्यो फलो बढाउनका लागि मात्र भयो कि तपाईँले जस्तो 1500 चाहिएको हो भने त्यसका लागि
त्यसरी चाहिएको होइन, मैले भनेको चाहिँ हजुरले
के रहेछ भनेर बुझ्न मात्रै खोजेँ मैले चाहिँ। कसरी रहेछ यो भन्ने।
पैसा आउने गर्नुपर्ने क्या छ अरूभन्दा पनि।
पैसा त नआउने रहेछ त, मैले मोनिटाइज गरेको त होइन, गरेँ पैसा चाहिँ आउँदैन।
अनि त्यत्रो पैसा कमाउँछ नि त मान्छे, घर किन्यो, गाडी किन्यो,
यस्तो हो, त्यो कस्तो हुन्छ भन्दा तपाईँको तिनीहरूले त्यस्तै खालका कन्टेन्ट बनाउँछ।
एलिजे र कुन के हो, जमालीहरूले कमाए जस्तै
त्यो ऊबाट लाइभमा बसेर
है, बङ्गला है हमदुल्ला भन्थ्यो नि, कत्रो उ गरेर
हमदुल्ला।
लाइभमा बसेर
हो, लाइभमा
यहाँ मलाई हमदुल्ला भन्दा हाँच्यु आयो क्या, हमदुल्ला भन्दा हाँच्यु आयो क्या।
तपाईँलाई त्यो एउटा अंशु वर्मा भन्ने केटाले कति कमायो?
उसले कमायो, ऊ त्यो लाइभै बसेर
लाइभमा 24 घन्टा लाइभ। तर त्यो केटाले त अलिकति दान पनि गर्यो है, राम्रो
दान गर्यो उसले त अहिले फ्याक्ट्री खोलेको
कपी किताब।
अर्को तपाईँले त्यो भन्दा नि नेपालमा सबभन्दा पहिला कमाउने भनेको अंशु वर्मा भयो। अर्को के अरे मन्दिरा भन्ने छ।
आजकल त फेरि अलिक कस्तो टिका लगाएको बनाउँछ।
मन्दिरा भन्ने छाडा बोल्ने है।
त्यो माओवादी हो।
मैले ब्लक
ओए
रिपोर्ट गरिदिएको।
एकदमै यो घटिया क्वालिटीको छ क्या त्यसको।
त्यो के बराल छ नि एउटा बुढी मान्छे, बराल अरे ऊ के अरे बराल होइन के अरे त्यो माओवादीको भन्दा नि, माओवादीको
ए तार होइन,
बराल होइन के अरे ऊ हो, शान्ति बराल, शान्ति बराल।
मान्छे नै हुन्छ।
भन्ने होइन
शान्ति बराल।
ओ यो राम्रो चान्स थियो।
इबागिरीको। अनि
हो, अहिले तपाईँको जापानतिर चाहिँ कमाउँछन् यो मोनिटाइज नै गरेर राम्रै कन्टेन्ट बनाएर। अमेरिकामा छन् दुई चारजना छन्, पत्रकार छन्, के भन्ने हो लुइटेल
लुइटेल दाईको त म
ए
अनि
हेर्छु एकदम।
ती
अर्को सूर्य
उसको आइरहन्छ, उसको ठिकै अपडेट राम्रो पनि अपडेट गर्छ।
लुइटेलले किन भन्दा त्यो लुइटेलको चाहिँ एकदम इङ्गेजिङ खालको कन्टेन्ट हुन्छ, 10 मिनटसम्मै हेरिदिन्छ क्या, जस्तो हामी पनि हेरिदिन्छौँ।
हो हो
त्यो अस्ट्रेलियाको पनि एउटा भाइ छ नि,
अस्तिको हेर्नु न कुनै
हो, अस्ट्रेलियाको भाइ पनि छ।
अस्ट्रेलियाको त्यो राई कि के भन्ने,
हो, तर त्यो लुइटेल दाई कहिलेकाहीँ साह्रै बिस्तारै बोल्छ नि, अलिक छिटो बोल्दै नि हुन्थ्यो जस्तो लाग्छ है हेर्दा
समर गुरुङ
होइन, त्यो किन गरेका भन्नुहुन्छ भन्दा उसलाई कन्टेन्ट
हेर्दा।
सरल
टाइम लामो
लामो चाहिएको हो,
रिटेन गर्न के
बनाउन।
स्लोली बनाउनु।
फेरि अडियन्स लामो टाइम रिटेन गर्नलाई।
अनि मान्छे इङ्गेज भएर 10 मिनटसम्म हेरिदिन्छ, अनि भ्युज पनि राम्रो गइरहन्छ।
टिकटकको कुरा जग्गु
राम्रो हुन्छ यहाँ फुटबल हेर्ने र ब्याकग्राउन्डमा टिकटकको गफ पनि भइरहेछ।
अनि जग्गु दिदी पनि राम्रो छ नि, जग्गु दिदी।
उहाँहरूको पनि सबै दिदीहरू
ए
टिकटक पनि
हुनुहुन्छ, दिदी र आमा भन्नुभएको थियो।
जग्गु दिदी, मलाई त जग्गु दिदी भने नमस्कार गरेर नेपालमा मान्छेले अस्ति नै जाँदा दिदी नमस्कार भन्छन्, कोही एयरपोर्टमा कोही दिदी नमस्कार भन्छन्, गाडीमा चितवन जाँदा को भने जग्गु, तपाईँ टिकटक बनाउने होइन भने को भने त जग्गु दिदी
को
होइन।
कपालले गर्दा, कपालले गर्दा।
सबले जग्गु दिदी भन्छ।
धन दिदीले नमस्कार गरेर तपाईँ को भनेर सोध्नु भयो त, म नमस्ते।
होइन, नमस्कारै भने मैले मास्क लगाएको थिएँ एयरपोर्टमा। मैले के भन्ठाने भने मैले एकदम धेरै काम भोलिन्टियरहरूसँग काम गरेर प्लस गभर्मेन्टको मान्छेहरूसँग काम गर्थेँ नि त नेपालमा, अब एज अ युएनमै भए पनि। अनि कोही चिनेको मान्छे होला जस्तो फिल भयो क्या त्यो बेला। अब मलाई याद त हुँदैन नि त, सबैजना याद भएन, नमस्कार त फर्काएँ। अनि सोधेँ, मलाई एकदमै खटपट भयो भने चाहिँ को भनेर सोधेको छु। अनि उसलाई पनि म चाहिँ राइट पर्सन हो कि भन्ने फिल भयो।
यतापट्टि खाली भएको छ।
लैजा भाइ, ताना ताना आन।
मान्छेले त गाडीमा
अहिले बरु पैसा कमाउन फेसबुक राम्रो छ टिकटक भन्दा। फेसबुकमा तपाईँले अहिले स्टोरी हाल्दा पनि पैसा आउँछ।
म त हालिरहन्छु त, कोही आउँदैन पैसा।
हो, म त्यही भएर तपाईँलाई भनेको हो।
एकाउन्ट खोल्ने होला नि त,
त्यसका लागि के हुनुपर्छ भने त्यसका लागि 5000 पुग्नुपर्छ होइन,
आया यो गफले म हाँसेको है तपाईँहरूको गेमले होइन है।
के गर्नुपर्छ अरे?
5000 साथी पुग्नुपर्छ। 5000 तपाईँको फलोवर पुग्यो भने चाहिँ
फलोवर्स कि फ्रेन्ड चाहियो?
फ्यान फलोवर जे भए पनि भयो, 5000 हुनु।
छैन, 3000 मात्रै छ।
फेसबुकमै तपाईँले स्टोरी मात्र हालिराख्दा पनि स्टोरीबाट बढी इङ्गेज पनि हुन्छन् त्यहाँ मान्छे। त्यहाँबाट अहिले मोनिटाइज नभएको भनेको तपाईँको ट्विटर मात्र बाँकी होला।
के चाहिँ
ट्विटर चाहिँ बाँकी होला, ट्विटर भएको छैन, अरू सबै छ।
ट्विटर पनि भेरिफिकेसन लियो भने सब्सक्रिप्सन मोडलमा लान्छ आफै, अनि के अरे एडको सेयर दिन्छ क्या। अनि धेरै फलोवर्स भएकोलाई पहिला पहिला चाहिँ आइरहेको हुन्थ्यो अफर, मैले त आजकल चलाउनै छोडेँ।
कता कता म्यानेज गर्ने, जागिरै खाएर वाक्क लागिसक्यो। अब अर्कोतिर कता, मलाई त घरिघरि के के गरेर बिजनेस गर्नु जस्तो लाग्छ है। के भएको केही बिजनेस के सानैतिनो
म
ल
भए
त हिजो
अब एसएनको
पनि।
अघि मैले चलाएँ भनेको, हिजो अरुणलाई नि मैले के भनेको भने अब मैले
यहाँ कर्नर भएको छ। ओहे यो हाम्रो सेरिजको उसमा
गोप्रो मोमेन्टको काम चलाउने भनेको क्या।
किन नहुने?
यो भिडियो हेर्नेलाई कसैलाई टिकटक फेसबुक युट्युबमा मोनिटाइज गर्नु छ भने यो भिडियो दोहोऱ्याइ दोहोऱ्याइ हेर्नु होला।
सबैजना के दिमागले चलाएको
आज सबै ट्युटोरियल आइसकेको छ यहाँ।
हरि भट्टराई सरलाई पनि फलो गर्नु होला टिकटकमा, उहाँका
हरि भट्टराई सरलाई टिकटकमा फलो गर्नु होला।
गीत सङ्गीत सुन्ने मौका।
ओ यहाँ चाहिँ गोल भएको छैन है, गएको छैन। ला एसएनले गोल फर्काएको छ।
एक एक भयो है, भयो। एक एक
1-1 भन्दा नि एक गेम चाहिँ जित्यो, त्यो गेम हो, एक गेम जित्यो उहाँहरूको।
अघि एक छ नि हाम्रो। ए
अब सेकेन्ड गेममा एसएनले एक फर्काएको छ भनेपछि सेकेन्ड गेम चाहिँ 1-0 ले एसएन अगाडि छ।
अघिको गेम नै भइसक्यो हो कि हाफ भएको हो?
अहिलेको गेम नै यस्तै।
ताली बजाइदिउँ न ल। ल ल ल।
ल ल ल ल ए अवे टिमलाई नि थोरै ताली आएको छ हाम्रो सपोर्टरहरूबाट। केही छैन साथीहरू, हौसला नहार्नु होला। गेम एकदमै केटाहरूको राम्रै भइरहेछ आज, तर सेकेन्ड गेममा चाहिँ यहाँ थोरै तालमेल नमिलेर होला।
म चाहिँ टिकटक कसरी बनाउँछु भने कहीँ जान लागेको छु, लुगा फेरेछु भने अब एउटा टिकटक बनाइहालौँ न, फेरि लुगा फेरेको बनाउने मेरो बहिनीले सिकाएको क्या त।
राम्रो। मेरो त कुद्नै हतार हुन्छ त दिदी।
होइन, अब कहिलेकाहीँ अब अफिसको बेलामा होइन, अफिस जाने बेला होइन कि अरू बेला चाहिँ अब जस्तो फ्यामिली नै कहीँ जान लागेको छ, अरू तयार हुँदै थिएन,
अलि अगाडि रेडी भयो भने होइन होइन भने रेडी बेलामा
ओइ
आफू पहिला तयार भयो भने अब यहीमा पनि एउटा बनाइदिइहाल्नु न होइन। त्यसो भए मेरो जहिले एउटा फिक्स ठाउँ छ, त्यही बैठकको ठाउँमा बस्छु टिकटक। अरूतिर कति राम्रो
पनि राम्रो हुन्छ अनि हजुरलाई त्यसमा गर्न आउँछ। मलाई चाहिँ
ओए यो थोरै
ला म त भङ्गै गर्ने त।
अनि के त्यो रिङ नै किन्नु भएको छ कि बनाउने के?
छैन, म त कता कता अडाउँछु, टेबलमा कता अग्लो बनाएर कहाँ कहाँ के के हुन्छ नि
अनि भित्तामा अड्काएर
रिङ भन्नाले
टिकटक बनाउने।
यता
रिङ पनि हुन्छ।
यस्तो स्ट्यान्ड हुन्छ नि।
आज त टिकटक
अब
त्यहाँ आइरहेछ।
टिकटकका कुराहरू भनेर।
यस्तो भयो क्या, मैले टिकटक बनाउन थालेको 2018देखि, त्यो बेला म्युजिकली भन्ने थियो नि। अनि कस्तो भने म अफगानिस्तान बस्थेँ, अब बन्द कम्पाउन्डमा परिवार पनि थिएन, अब आफूलाई इन्टरटेन केले गर्ने भन्दा त त्यो म्युजिकली सुरु गरेँ कि, गर्दा रमाइलो लाग्यो कि मलाई। अनि रमाइलो लाग्यो, त्यसपछि सुरु गर्दै गर्दै अब त मलाई मजा लाग्छ।
अनि त्यही म्युजिकली नै टिकटकमा कन्भर्ट भयो कि त्यसरी भएको हो।
हो हो।
ए
तपाईँहरू पनि टिकटक एकाउन्ट खोलेर मोनिटाइज गर्न सक्नुहुन्छ नि, यो भिडियो दोहोऱ्याएर हेर्नु होला। यहाँ
सम्पर्कको लागि हरि भट्टराई फलो गर्नु होला भनौँ न हाम्रो रन्जु दिदीलाई।
फर मोर इन्फर्मेसन।
प्राइभेट हो। मेरो बहिनीले बनाउँछ टिकटक, त्यसरी सिकाएको कि तँ किन तयार हुनु, कहीँ जान लाग्छस् भने ठ्याक्कै एउटा बनाइहाल्न भने ए हो।
होइन, सबभन्दा भनेको
हामीले नि एउटा बनायो नि त्यो दसैँमा है।
ए अँ डान्स गरेको है।
ओहो ओहो ओहो,
अँ
मैले
सेरिजको
बिबिएमा ज्वाइँलाई देखाइदिएको कि अस्ति स्विजरल्यान्ड गएको बेलामा, इन्डियन हो ऊ त, मक्ख पऱ्यो हाम्रो, कतिचोटि हेरेको उसले त्यो डान्स।
अँ अँ अँ
अनि मैले म त एकदम नराम्रो डान्सर हो, यो दुईजना दिदी बहिनी हुन् एकदम राम्रो नाच्छन् भनेर सोचेर उसलाई देखाइदिएको कि होइन दिदी, अब ऊ टुटे फुटे बोल्छ नि हिन्दी,
अँ कति राम्रो नाच्नु हुँदैछ।
यो सेकेन्ड गेममा त उतापट्टि त केटाहरूले कटाएकै छैन नि त यार।
होइन नि भन्यो भने उसले कटिङ
ठगेको पनि एउटा हो।
इन्डियनहरू मलाई लाग्यो
ओए यार खतरा हान्यो त यार ब्रोले त।
अँ हाम्रो मान्छे पनि पन्जाबी हो नि त, अनि त्यस्तै टोन आउँछ बोल्दाखेरि। आज जित्ने र लान्छ जस्तो छ।
अहिले नेपालको त सबभन्दा ठुलो तपाईँको
ओए
हालेन नि।
यो के भन्ने जागिरीको सोर्स नै यही हो, सोसियल मिडिया।
सोसियल मिडिया है,
Social media
TikTok
social media हो।
त्यसमा टिकटक पहिलो नम्बरमा हो, सबैभन्दा कमाइ हुने माध्यम हो भनेको सबैभन्दा बढी युवाहरूले रोजगारी त्यही हो कि
क्यामेरासँग गर्ने बसेको छ कस्तो आनन्दले आराम।
के चाहिँ?
टिकटक, फेसबुक। अहिले फेसबुकतिर पनि धेरै छन्। फेसबुकतिर चाहिँ नेपालमा बढी फेसबुक छन्, किन टिकटक मोनिटाइज भएको छैन नि त। टिकटक चाहिँ लाइभ बसेर मात्रै हो त्यहाँ, फेसबुक चाहिँ मोनिटाइज नै हुन्छ क्या त्यहाँ, इन्डियाको खाता राखेर, इन्डियाको एकाउन्ट राखेर।
ए हो र।
ल कर्नर भएको छ एसएनको।
जुन प्रजातिको चाहिँ आफ्नो मान्छे आफ्नो जनसङ्ख्या धेरै छ तिनीहरूको अलिक बढी आउँदो, जस्तो इन्डियनहरू धेरै छ नि त,
ओहो।
नेपालीहरू नेपाली अलिअलि भने राम्रो प्रोग्राम भने थोरैले हेर्छ नि त होइन।
ओहो यो राम्रो थियो कर्नर एसएन हाम्रो एनआरडब्लुको, तर केही पनि हुन सकेन उतापट्टि।
इन्डियाको चाहिँ कति करोड मान्छेहरूले हेर्छ।
अनि सबभन्दा बढी भनेको अहिले पाकिस्तानतिर रहेछ कि सोसियल मिडिया सबैभन्दा बढी युज गर्ने। एउटा गाउँको नाउँ नै युट्युब गाउँ छ अरे कि, भनेको ठुलै गाउँ नै।
ए अँ
अनि चाहिँ एउटै मान्छेले 4वटा 5वटा युट्युब च्यानल खोल्ने रहेछन्, अनि कन्टेन्ट बनाउने, गाउँको नाउँ नै युट्युब गाउँ होइन।
हो बाबा
अनि पछि तिनीहरूले सबै त्यो कमाइ सबै सोर्स नै त्यही के।
है। अँ
युट्युबबाट त राम्रो कमायो होला नि
युट्युब भन्दा त टिकटकै राम्रो होला बरु।
हो।
मलाई चाहिँ कस्तो घरिघरि दिमागमा हुन त म त बिजनेस गर्न जन्मेको मान्छे होइन, त्यो पनि बिजनेस कस्तो गरौँ भन्दा के को सानो केही कतै
ओहो यहाँ राम्रो हुन सक्छ यो।
जागिर ठाउँमा त गर्नु मिल्दैन है।
सानो गर्दै गर्दै भने एमाजोन जस्तै हुन्छ नि, एमाजोन जस्तै
ओए
गर्दै गर्दै सानैबाट गऱ्यो भने पनि त्यस्तै त हो नि।
मलाई त के भएको मोमो पसलै खोल्नु जस्तो लाग्छ दाइ, साँच्चै।
ल भाउजू खोलिहाल्नु त
ए भगवान्, बढी
कस्तो मनपर्छ कि
अब टिकटकबाट मोमो पसल
काम गर्न सक्नु छ, जसलाई भात पकाउन आउँदैन त्यसले मोमो पसल खोल्ने अरे।
म त कहाँ खोल्छु र, अब होइन अरू अरू भाँडा मैले दिउँला बरु कुन के गर्दै।
ए
अब म त जागिर खाएँ मेरो नाममा त म भिजी त्यो देखिने गरी मैले गर्न मिल्दैन, उहाँले गर्नुपर्छ।
खोलौँ त मिलेर सबै।
कस्तो हामी त उहिल्यै मान्छे खोजेको भेटे त गर्न हुन्थ्यो भनेर उहाँलाई एकदम इन्ट्रेस्ट छ नि।
त्यो व्यापार गर्ने भयो भने त्यसको लागि पहिला सोसियल मिडिया चाहिँ जरुरी हो।
ऊ हुने पेस छँदैछ। हाम्रो यिनै पेस दिँदै सुनेकै छैन रहेछ कि कुचु कुचु हाँस्दैछ।
भिडियोमा व्यस्त छ नि त।
हामी पनि विज्ञापन बजाइदिउँला कहिले।
बनाउनु परिहाल्छ। म त अमेरिका सबलाई भन्नाले सानो गर्ने ठिक्क आफूलाई मार्जिन ठिकै हुनु, तर त्यस्तो ओभर नगर्ने।
राम्रो चान्स थियो यो।
यसलाई पत्र लगाइसक्यो,
मलाई जहिले
छैन दाइ,
यहाँ लागि
भन्छु कि मोमो बना न, मोमो बना न भन्छ,
के चाहिँ?
किरा क्या किरा,
मोमो बनाउनु कम टाइम लाग्छ।
ए किरा त आइरहेछ दाइ। यो कुन कलरमा हो? अघि पहेँलोमा एट्र्याक्ट थियो, अहिले सेतोमा एट्र्याक्ट छ यो किराले।
अर्कै किरा हो त्यो।
ओहो ओहो 1-0 को गेम थियो यहाँ अहिलेसम्म। सेकेन्ड गेम 1-0 छ।
केटाहरूले हान्नु नसक्ने भइगयो नि, टाइम लस भइसक्यो।
यो सेकेन्ड हाफ चाहिँ यतापट्टि केटाहरूले ल्याएकै छैनन् हौ, हाम्रो टोलीले सेकेन्ड हाफमा ल्याएकै छैन खासै।
तर थियो भनेर पठाइदिन्छ। अब हामी नेपाल पहिला पोल्यान्ड जाँदा त्यहाँ जाने,
ओए यार यो त अनि राम्रो चान्स छ त यार यहाँ त। ओइ बचायो, धन्न बच्यो।
आफैले बचायो केटाले।
है काहीँ पनि छैन नि
छुएन नि उनीहरूले, भेट्दै भेटेन क्या।
भूपेन दाईको राम्रो चान्स, प्रेम दाई लग लग।
यस्तो चाहिँ काउन्टर एट्याक भनेको यही हो। गजब।
को साट्न लाग्यो, को आउनु लाग्यो, को गएको, को निस्केको, ऊ त्यो उताबाट
भुपेन राम्रो खेल्दा त। ए सबै पुग्दो रहेछ उयो।
भूपेन दाई राम्रो खेल्नुहुन्छ नि, सबैले यहाँ राम्रो खेल्नुहुन्छ। तर आज चाहिँ यहाँ हाम्रो ए यो ब्राइट
पनि लायो।
अनिस ब्रोको यो ल राम्रो, हरिराम दाईलाई राम्रो, अनिस ब्रो लगे। यो लास्ट 5 मिनटमा आएर एनएफसी बोनले राम्रो पेलिरहेको छ यहाँ। विनिता दिदी यता नआएर गोल भएको छैन भनेर हजुर यता आएपछि गोल हुन्छ अरे। उहाँ विनिता दिदी 18 नम्बर जर्सीलाई सपोर्ट गर्न फेरि पनि उतापट्टि जानुभएको छ। ओहो यो फ्री किक को भएको छ त, हामीले यहाँ कता मिस्टेक छुटायौँ कि क्या हो?
यहाँ त्यहीँ खालि टिकटकको कुरा सुन्न थाल्यो, छुट्याइरह।
टिकटकको दिनमा हामीले झन्डै गेम छुटाइएको छ। हरिदाई के भन्नुहुन्छ यस विषयमा?
एउटा गीत गाउनुहुन्छ भन न, हरि भाइले गीत गाइदेऊ ल भाइ,
मेरो यसमा कुनै दोष छैन।
यसले हरिदाई यहाँ डिमान्ड आयो है,
तिमीहरूलाई गीत गाउँ न भाइ, होइन कस्तो राम्रो छ। ल ल एउटा गीत जाओस् त अरे क्या, अनि गोल हुन्छ है।
गोल अहिले त नहोस्, अहिले त उनीहरूको हुन्छ है, उहाँहरूको। ओए यार राम्रो पोइन्टमा पाएको छ त। ओए
अनि विनिताले चाहिँ एक्लैलाई मात्र मोनिटराइज गर्दै हुन् कि सबैलाई?
सबैलाई हुनुपर्ने हो। ल एसएनको यो राम्रो। ओहो
रिस उठिसक्यो मलाई अब।
अहिले त थाकेँ, अब सकिन पनि लाग्यो।
यो सेकेन्ड गेम सकिन लाग्यो ल,
थर्ड पनि हो, थर्ड पनि हुन्छ।
थर्ड पनि हुन्छ,
युजली त दुईटा मात्रै हुन्छ होइन?
तिनवटा
तिनवटा हुन्छ नि, अनि एउटा डिसाइडिङ हुन्छ।
ला कहाँ गयो?
अब 2-3 मिनट छ यिनीहरूको।
2 मिनट 3 मिनट छ अनि सकियो लास्ट गेम। अनि
1-1 भयो होइन, ठ्याक्कै फाइनलै भयो नि त, फाइनल जस्तै। हत्तेरी बोन क्रिकेट टिमले एउटा, सरी फुटबल टिमले एउटा भयो नि प्यासनेट
ओए यार उयो खतरा हाने भूपेन दाइले दामी बचाउनु भयो यार यहाँ।
सपोर्टर। ऊ हेर्नु न,
उता जेन्ससँग त्यस्तो त
उता नेपाली क्रिकेट टिमको छ नि ऊ के अरे एउटा नन्दु भन्ने।
के भन्नु त?
ओइ ल यो सेकेन्ड गेम पनि लगभग लगभग धेरै नै हामी एन्डसम्म आइसक्न लागिसकेका छौँ। मनिष दाईको भूपेन दाईलाई पास, भूपेन दाई यो राम्रो पास, यो प्रेम दाईलाई राम्रो पास हुन सक्छ तर थोरै यहाँ गल्ती भएको छ, केही छैन। फेरि पनि
दामी दामी खेल्यो। ल टाइम सक्यो।
ल टाइम सकिएको छ यो सेकेन्ड गेम। त्यसो गर्दाखेरि एनआरडब्लुएसएनले सेकेन्ड गेम जित्न सफल भएको छ। त्यस्तै दुई गेम 1-1 भएको छ, गोल पनि 1-1 1 गेम।